सम्मान गर्छु, तर सन्दीपलाई जस्तै केस हालेर तपाईँलाई सडाउन खोजे हो कि होइन भन्ने कुरा बुझाउनु।
मैले कसैलाई बलात्कार गर्दै भएको मलाई सडाउनु, मैले गरेको छैन कसैलाई बलात्कार, किन मलाई सडाउनु नि?
होइन, तपाईँलाई षड्यन्त्रकारीहरूले फसाउन त खोजेको छ
षड्यन्त्रकारीहरूले केटीको अभियोग ल्याएर चाहिँ होइन कि ठगी अभियोग लाउन खोजिरहेको थिए। सबैलाई छानबिन गर्न गएछ त एक दिनबाट दुई दिन ठिक लुटेर लर भित्र हालेर ड्यामका ड्याम कुटेर भोलि चप्पलमा फ्याँदै फ्याँदै हिँड्ने बनाइदिन्छ। अब उस्तै नसक्नेलाई, बोल्न नसक्नेलाई त्यही हो, अब लर हो कि होइन भन्ने, गरे हो भन्ने, भाइरल हुनलाई जे नि गर्छ नि।
होइन? तपाईँ
साथीहरू, म चाहिँ सन्दीप लामिछाने, जो कि एकदमै क्रिकेटको कप्तान, नेपाललाई चिनाउन सक्ने एउटा हुनहार युवा खेलाडीलाई चाहिँ आज एयरपोर्टबाट समातिएको र चाहिँ गौशाला चौकीमा थुनिएको छ भन्ने सुनेपछि म भेट्न भित्र जाँदैछु। हेरौँ के हुँदो रहेछ त्यहाँको रेस्पोन्स है।
गौशाला चौकी नजिकै छौँ र उहाँलाई भेट्न आउनुभएको थियो र उहाँ किन भेट्न पाउनु भएन, उहाँलाई चाहिँ नि गेटैबाट प्रहरीले फर्काइदिएको अवस्था छ र उहाँ चाहिँ नि बडीगार्डसहित पहिलोपटक चाहिँ मिडियामा आउनुभएछ। यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार गुरुजी।
विशेष गरी धन्यवाद पत्रकार महोदयज्यूहरूलाई, विभिन्न देश विदेश स्वदेशबाट हेरिराख्नु भएको प्रत्यक्ष रूपमा आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले बुझ्न पर्नेछ, सोच्न पर्नेछ, देश बदलिने छ र बदलिने पाराले चाहिँ यसरी बदलिँदैन।
हजुर, होइन, आज तपाईँ हेलमेट सहितको बडीगार्डहरू सहित पहिलोपटक आउनु भएको छ
अब हेलमेट सहितको बडीगार्ड भने हेलमेट भनेको यस्तो चिज हो कि हेलमेट टाउकोमा पहिन्यो भने एक्सिडेन्ट पर्दा टाउको जोगियो, हेलमेटले जे जहाँ लाउँदा पनि हेलमेटले सुरक्षित हुन्छ।
भनेपछि के सन्दीप लामिछानेले हेलमेट नलागेको कारणले गर्दा दुर्घटना परे जस्तो कुरा गर्नुभयो त तपाईँले?
अब हेलमेट लाएर गरेन् कि नलाएर गरेन् त्यो आफ्नै ठाउँमा छ, उसले के गर्यो त्यो उहाँलाई नै सोध्न जानु होला। म चाहिँ एउटा के भन्छु भने एउटा नेपालको हुनहार युवा खेलाडी भएको कारणले गर्दाखेरि यो सतीले सरापेको देश रहेछ। सतीले सरापेको देशमा चाहिँ न्याय कसले पाउन पर्ने, कसले नपाउन पर्ने, यदि गल्ती गरेको छ भने गल्तीको सजाय त भोग्न पर्छ, बिना गल्तीमा लर थुनिएको हो भने उसलाई रिहा हुनपर्छ। मेरो भाइ
होइन, म यता तपाईँको चाहिँ नि बडीगार्डबाटै सुन्न चाहन्छु, हेलमेट किन लाएर आउनुभयो आज तपाईँ?
हेलमेट चाहिँ किन लाउँछ त?
हजुर
हेलमेट भनेको सेफ्टीको लागि लाउँछ। गाडी चलाउँदा त लगाएको छु मैले, बाइक चलाउँदा लाउनु पर्छ, अनि क्रिकेट खेल्दा नि लाउँछ। हुन्छ, सन्दीप लामिछानेले क्रिकेट खेल्दा चाहिँ हेलमेट लाउनु भयो होला। एउटा बाइक चलाउँदा, एउटा क्रिकेट खेल्दा, एउटा सेफ्टीको लागि हेलमेट।
जिब्रो चबाएर कुरा नगर्नु, यो अब कुन कुन ठाउँमा हेलमेट लाउँदा सुरक्षित हुन्छ भन्ने सबैलाई थाहा छ। यहाँ सिधै भन्दै भइगयो नि होइन भएको कुराहरू।
हजुर,
हेलमेट त that's it, मेरो भनाइ यति।
जस्तो तपाईँलाई चाहिँ नि मैले खोलाइदिइहाल्नु भयो हेलमेटको कुरा होइन, सबैले हेलमेट प्रयोग गरौँ र चाहिँ कोही पनि दुर्घटनामा नपरौँ, अकालमा चाहिँ नि ज्यान नगुमाउँ होइन, र चाहिँ यसरी नगरौँ।
हजुर, नमरौँ, अकालमा जेल पनि नपरौँ।
मैले लगाएको छु, म दुर्घटनाबाट बच्छु नि त। दुर्घटना भइहाल्यो भने पनि क्षति पुग्दैन क्या त्यसमा चाहिँ, त्यति हो।
हजुर, पक्कै पनि यतापट्टि जाउँ, अब यो कुराकानी नगरौँ हामी। तपाईँलाई किन सन्दीप लामिछानेलाई भेट्न दिएन आज? तपाईँलाई गौशालाको प्रहरी चौकीबाटै फर्काइएको अवस्था छ।
यो देशमा म प्रधानमन्त्री भएको भए सायद मलाई सिधै त्यहाँ सलाम ठोकेर सन्दीप लामिछानेसम्म पुर्याउँथ्यो होला। म त एउटा झाँक्री हुँ होइन, मान्छेलाई सेवा गर्दै आउँछु र सेवा सेबुदा दिँदै आएको छु। त्यो कारणले गर्दा उहाँहरूले चिन्नु भएन होला। अब अलिकति त्यहाँनिर चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, त्यहाँ आइजिबी, डिएसपी, एसएसपी आएको भए त सलाम ठोकेर पठाउँथ्यो। अब मलाई त भित्र जान पाएको छैन, म फलाना सन्दीप लामिछानेको साथी हजुर म भेट्न आएको भन्दाखेरि उहाँहरूले मलाई के भन्नु भने आज हुँदैन भोलि आउनुहोस् भने। अब भोलि आउने फेरि प्रकाशको समय हुँदैन। प्रकाश भनेको चिज चाहिँ कोही चाहिँ त्यो बुकुलन्डु त्यो पशुपतिको खोलामा माछा मार्न बसेको होइन। प्रकाश भनेको चाहिँ एउटा आश्रम थापेर हजारौँ हजारौँ भक्तजनहरूको सेवा सुविधा गरेर आएको व्यक्ति हो।
होइन, तपाईँलाई विश्वले चिनेको मान्छे हो, मानेको मान्छे हो।
अब विश्वले मानेको मान्छे हो, तर आज त्यहाँनिर चाहिँ अलिकति अपहेलना भए जस्तो भयो। त्यहाँनिर हाम्रो एउटा हलदार साहब हुनुहुन्थ्यो, एउटा सिपाही साहब हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हुन त आफ्नो ठाउँमा वेदना छ। दसैँको बेला ड्युटी गरेर बस्नु परेको छ, सलाम ठोकेर बस्नु परेको छ। अब प्रकाश भुजेललाई उहाँले चिन्नु भन होला, चिन्नु नै पर्ने अवस्था पनि छैन, किनकि मलाई पनि चिन्न पर्छ भन्ने नि छैन। म चाहिँ एउटा त्यहाँनिर सन्दीप लामिछाने जस्तो चाहिँ हुनहार खेलाडीलाई चाहिँ त्यहाँ किन थुन्यो, कसरी थुन्यो, यो विषयमा चाहिँ त्यहाँ सोधपुछ, यदि गल्ती गरेको छ भने हो कारवाही हुनपर्छ, यदि गल्ती गरेको छैन भने उसलाई त्यहाँबाट रिहा हुनपर्छ। एयरपोर्टबाट हातगडी ल्याएर चाहिँ चोर र बलात्कार जस्तो चाहिँ को न मान्छे मारे जसरी चाहिँ वरिपरि पुलिसले घेरेर ल्याउन पर्ने परिस्थिति मैले देखेन, किनकि आफै सिलिन्डर हुन आएको छ नि।
होइन, तपाईँलाई एयरपोर्टमा झर्ने बित्तिकै तपाईँसँग कुराकानी भएको थियो भन्ने मैले सुनेको छु।
त्यहाँ साथीहरूले फोन गरेर बोलाएको थियो सन्दीप लामिछाने आउँदैछ, तपाईँ आउनुपर्छ, बोल्नुपर्छ। युवाहरू सबैजना मासु र भातले, दसैँको मासु र भातले भुँडी ढाडिएर बसिया छ, कोही बोल्न सक्ने अवस्थै छैन। कोहीले सुँगुरको खाएको छ, कोहीले राँगोको खाएको छ, कोहीले बाख्राको खाएको छ, कोहीले कुखुराको खाएको छ।
होइन, तपाईँसँग पनि डाइरेक्ट कुरा भएको अरे नि त सन्दीपजीको, तपाईँ नडराइ भन्नुहोस्।
अब डाइरेक्ट कुरा भयो कि अब होइन, डाइरेक्ट कुरा भएको होइन, किनभने मेरो त्यहाँनिर चाहिँ एकजना साथी थियो, साथीले फोन गरेर सन्दीप लामिछाने चाहिँ पक्रियो, तपाईँहरूले आएर बोल्नुपर्छ है, तपाईँहरूले बचाउनु पर्छ भनेपछि हामी जस्ता युवा हजारौँ भोलि आउनु परेको खण्डमा गौशाला चौकी मात्र होइन कि सर्वोच्च अदालत, यो विभिन्न न्यायालयमा चाहिँ हामी ढोका ढकढकाउन जानेछौँ। किनकि यदि गरेको हो भने उसले चाहिँ कारबाही हुनुपर्छ, होइन भने मान्छेलाई बिना फक्कामा हातगडी ल्याएर बाँधेर चौकीभित्र ल्याएर विभिन्न यातना दिन पाइँदैन। चाहे सन्दीप लामिछाने होस्, चाहे पत्रकारजी होस्, चाहे म होस्, चाहे गल्ती गरेको छ भने गल्तीको सजाय चाहिँ हुनुपर्छ, यति हो मेरो भनाइ।
होइन, तपाईँलाई हप्की धप्की गरेर बाहिर निकाले हो, ठेलठाल फेलपा गरेर
अब हप्की होइन, हप्की दप्की ठेलठाल गरे भए त म फेरि चिन्दै नचिन्ने खाले मान्छे हो। यदि मेरो हातमा पनि दही जमेर बसेको छैन, म नि दिन्छु तन्काएर, फेरि म चिन्दिनँ, म पनि फेरि कानुनलाई म माथि जहिले पनि माथि राखेर काम गर्ने मान्छे, कानुनलाई कहिले पनि मुनि झार्दिनँ म। कानुनलाई सधैँभरि उच्च शिरमा राखेर काम गर्छु। कानुनभन्दा ठुलो अरू छँदै नै छैन र कानुनलाई सधैँभरि हातमा मुठीमा लिएर अगाडि बढेर शिरमा राखेर म काम गर्छु। आफू गल्ती गर्दिनँ, फेरि मलाई कानुनले पनि जिस्काउन आउँछ नि, कानुन पनि नछोड्ने खाले म चाहिँ फेरि, किनकि म गल्ती गर्दिनँ।
होइन, तपाईँको चाहिँ नि भित्रीको आत्माले के भन्छ, उनले गल्ती गरे हो या होइन, ठ्याक्कै भन्नुहोस् तपाईँ।
अब मेरो आत्माले चाहिँ के भन्छ भन्दाखेरि
किनभने तपाईँ दुनियाँलाई ठिक पार्ने, निको पार्ने, दुनियाँको जखना हेर्ने मान्छे हो नि त। आज सन्दीप लामिछाने हेर्नुहुन्छ, दुधको दुध पानीको पानी छुटाउनुहोस् तपाईँले।
दुधको दुध पानीको पानी भन्न पर्दाखेरिको अवस्थामा चाहिँ मैले के देखेँ भन्दाखेरि जो 16 र 17 22 को चाहिँ भनेको एकदम कडा नै हुन्छ है। किन कडा हुन्छ भन्दाखेरि त्यो स्थितिमा घिउको छेउमा, आगोको छेउमा घिउ राख्यो भने पग्लिन्छ, नभएको भन्दिनँ म, उनीहरूको भएको भित्र बसेर काम कुरो भएको, तर त्यसमा मिलिमत्तोमा भयो, तर मिलिमत्तोमा भएको कुरालाई चाहिँ बाहिर ल्याएर बकवास बनाएर बलात्कार बनाइयो। यसमा चाहिँ बुझ्न जरुरत छ।
होइन, कुनै बेला प्रकाश भुजेललाई पनि यस्तै फन्दामा फसाउन खोजिएको थियो भन्ने समाचारहरू सुनेको छु मैले आन्तरिक रूपमा।
अब प्रकाश भुजेललाई गर्न खोज्ने, फसाउन खोज्ने एक दुईजना त्यो के धन्दा कुसुन्डेहरू लागेका थिए पछाडि, तर ती कुसुन्डेहरू आफै ठिक भएर गए।
होइन, धन्दा सेठहरूले तपाईँलाई पनि फसाउन खोज्या
कोही त मैले झोला बोकेर उहाँ बस बागमती खोला खोलामा फिन्दिङ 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 हेर्ने पनि देखि खाली खुट्टा चप्पल लगाएर।
होइन, तपाईँलाई चाहिँ नि यस्तै केसमा कुनै बेला फसाउन खोजिएको थियो।
मलाई जसले यस्ता केस गर्न आउँछन् त्यसलाई उल्का भामरी, त्यसलाई चाहिँ विभिन्न रोगहरू तिनीहरूलाई नै लाग्ने हो।
होइन, हो कि होइन, यो चाहिँ कुरा बताइदिनु तपाईँले।
काठमाडौँमा अहिले डेङ्गु लागेको छ, डेङ्गुले सताउनु त्यसलाई नै हो, कोरोना लागेको छ त्यसलाई सताउने हो।
होइन, तपाईँ आवेशमा नआउनुहोस्, यो तपाईँले हो कि होइन, तपाईँलाई फसाउन खोजे हो कि होइन कुरा
आवेशको कुरा होइन पत्र, मलाई हो फसाउन खोजेको हो, धेरैजना लाग्यो हो।
सन्दीपको जस्तै हालत बनाउनु लाग्यो
देशको 14 अङ्क पत्रकारदेखिबाट ल्याएर चाहिँ विभिन्न सामाजिक सञ्जालका चाहिँ भाइरलहरू मेरो चाहिँ खुट्टा तान्न, म भाइरल भए देखेर कोही कोहीलाई त निन्द्रा पनि लागेन रातभरि, रातभरि निन्द्रा पनि लागेन अरे।
होइन? तपाईँलाई चाहिँ होइन कुरो त्यो ए गुरु, म तपाईँलाई चाहिँ गुरु तपाईँलाई म सम्मान गर्छु, तपाईँलाई म सम्मान गर्छु, तर सन्दीपलाई जस्तै केस हालेर तपाईँलाई सडाउन खोजे हो कि होइन भन्ने कुरा बुझाएको मैले।
युट्युबमा फर्काउने साथ म त्यो मैले कसैलाई बलात्कार गरिदिए भएको मलाई सडाउनु, मैले गरेको छैन कसैलाई बलात्कार, किन मलाई सडाउनु नि?
होइन, तर तपाईँलाई षड्यन्त्रकारीहरूले फसाउन त खोजेको थियो नि।
षड्यन्त्रकारीहरूले केटीको अभियोग ल्याएर चाहिँ होइन कि ठगी अभियोग लाउन खोजिरहेको थिए। सबैलाई छानबिन गर्न गएपछि त एक दिनबाट दुई दिन ठिक लुटेर लर भित्र हालेर ड्यामका ड्याम कुटेर भोलि चप्पलमा फ्यान्दै फ्यान्दै हिँड्ने बनाइदिन्छ। अब उस्तै नसक्नेलाई, बोल्न नसक्नेलाई त्यही हो, अब लर हो कि होइन भन्ने, गरे हो भन्ने, भाइरल हुनलाई जे नि गर्छ नि।
होइन, तपाईँले सन्दीपलाई भेट्न दिएन, तपाईँ के भन्नुहुन्छ यो
म भोलि जान्छु नि, आज भेट्न नदिए भोलि पनि जान्छु नि, मेरो समय छैन र भोलि जान्छु, किन डराउने म? गौशाला चौकीभित्र भोलि म सिधै जान्छु, त्यहाँको डिएसपी साहबसँग कुरा गर्छु, आइजिपी डिएसपी आइजिपी के भन्छ, यो पुलिसको सबसे ठुलो के भन्छ आइजिपी, उहाँलाई कुरा गर्नु पऱ्यो, एसपीलाई कुरा गर्नु पऱ्यो कि हाम्रा पनि छन् नि एक दुईजना, हाम्रा छन् पनि मन्त्री छन्, हामीसँग पनि नेता छन् कि प्रकाश भुजेल चाहिँ एक्लै दौडिरहेको छ भनेका छन्।
आइजिपी
हाम्रो जिल्लामा सिन्धुपाल्चोक जिल्लामा सबसे नेता बेसी भएको नै सिन्धुपाल्चोक जिल्लामा।
भनेपछि तपाईँ सन्दीपलाई भेटेर छोड्नुहुन्छ? होइन, त्यतापट्टि कुरा नआउनुहोस् तपाईँ।
कानुन मन्त्रीदेखिबाट ल्याएर खेलकुद मन्त्री हाम्रोमा ल सभामुख अहिले अग्नि सापकोटा ल हाम्रै गाउँको दाजुभाइ हो नि।
होइन, तपाईँ सन्दीप लामिछानेलाई किन भेट्दै हुनुहुन्छ? त्यो प्रश्न कुरा
किन भेट्दै हुन्छ भने यदि उसले गल्ती गरेको होइन भने त्यो गल्तीले नियम हुन पर्यो। देशको कानुन यस्तो बन्न पर्यो कि केटी मान्छेले जान उसले चाहिँ बलात्कार भनेर चौकीमा हाल्छ भने त्यो बलात्कार हुँदैन।
होइन, तपाईँले नारीको तपाईँले सम्मान गर्नुहोस् है,
नारीको सम्मान गरे हो, बाउआमाले भनेको कुरा मान्ने, पढ्न जाने, उस्तै नारीले त त्यो काम गर्नु पर्यो।
हो र भने होइन, उहाँले भन्नुहोस्, तपाईँले माफ माग्नुहोस्, नारीको तपाईँले अपमान गर्नुभएको छ।
तपाईँले कसलाई माफ माग्नु पर्ने? मैले कसलाई नारीको अपमान गरेको होइनन् है। नारीहरूले पहिला सारी लाउँथे, अहिले कटु लाउँछन्, अहिले कटु पनि नभएर पेन्डी मात्र लाएर हिँड्न थालेका छन् नारीहरूले।
भनी।
होइन, तपाईँलाई सही लाग्छ चाहे नङ्गा हिँड्नुहोस्, चाहे तपाईँले प्यान्ट लाउनुहोस्, चाहे कोट लाउनुहोस्, त्यो त तपाईँको मर्जीको कुरा हो।
अनि नाराहरू चाहिँ यो के भन्छ, नागाहरू चाहिँ त्यतिकै बस्न सक्छ? यो मेरो मर्जीको कुरा हो होइन, त्यो मलाई थाहा छ, यो मर्जीको कुरा हो, तर लाउन पाएँ भन्दैमा चाहिँ सबै सर्लङ्गै देख्ने कुरा त लाएर हिँड्न भएन नि त।
होइन, तपाईँले के के देख्नुभयो भन्नु त?
मैले सबै चिज देखेको छु, मैले यो विश्व घुमिसकेको छु।
के के देख्नुभयो तपाईँले?
अब हुन त अमेरिकाको नियम, यो त एमसिसी पास भएको देश हो हाम्रो नेपाल, हुन त यो अमेरिकै हो, मलाई थाहा छ। भने पनि छैन
होइन, उहाँहरूले नै राम्रो बनाउनु भएको छ समाजमा।
नारीले
लुगा त तपाईँको लुगाको कुरा छोड्नुहोस्, शिक्षाको कुरा गर्नुहोस्, स्वास्थ्यको कुरा गर्नुहोस्, सबै कुरा गर्नुहोस्। तपाईँले चाहिँ लुगा छोटो लायो भन्दैमा के समाज बिग्रिन्छ? तपाईँ सबै यहाँ मरेका छन् र भने
यही यो छोटो लुगा लाएर त आज समाज बिग्रिरहेको त। हिजोको बाउ आमा बाजे बजैहरूले कुर्कुच्चा देखाउने थिएन, कपाल नुहाइसकेपछि कपाल बाँड्थे, कपाल कहिले छोड्ने थिएन भन्यो भने
भनेपछि तपाईँले जस्तो पहेँलो फेटा बाँधेर हिँड्नु पर्थ्यो होइन त नारीहरूले पनि?
होइन, मैले त्यो भन्न खोजेको होइन, आफ्नो आफ्नो
सेतो चस्मा चिटिक्क लाएर ब्रान्डेड अनि सुन चाहिँ 5 तोलाको लाएर अनि चट्टै हिँड्नु पर्थ्यो होइन त तपाईँले भने जस्तो हो।
होइन, त्यो लायो लगायो भन्ने कुरा त्यो तपाईँले अलि पछाडि राख्नु होला। मैले चाहिँ के भन्छु भने एउटा नारी भइसकेपछि म कसको छोरी हुँ, एउटा कुरा सुन्नु न, म कसको छोरी हुँ, म कसको नातिनी हुँ, म कसको भान्जी हुँ, मेरो इज्जत राख्नुपर्छ, मामाको इज्जत राख्नुपर्छ, माइजूको इज्जत राख्नु, बाउ आमा काका काकी सबैको इज्जत राख्नुपर्छ भनेर त्यो केटी हिँड्यो भने त्यो केटीले सधैँभरि उच्च सम्मान पाउँछ।
होइन, त तपाईँलाई जे मन लाग्छ त्यही लाउने कुरा हो क्या हो। प्रकाश गुरु, तपाईँलाई म सम्मान गर्छु। होइन, टिकटकमा आएर छोरी मान्छेले चाहिँ नि केही चर्ती कला गर्यो भन्दैमा सबैलाई त्यही जोड्नुहुन्न।
अहिले चर्तीको लागि के हुनु, पैसाको लागि चर्ती करा, बलात्कार के को लागि, पैसाको लागि बलात्कार।
एक दुईजना छोरी मान्छेले, एक दुईजना नारीहरूले गर्यो होला, तर सबै नारीलाई तपाईँले दोष लाउन मिल्दैन।
अब तपाईँ बेसमारी तपाईँ एक्लै पड्केर बस्ने भयो, पड्किनुहोस्, यहाँ पैसाको लागि बलात्कार भइरहेछ। यहाँ बलात्कार चाहिँ साँच्चीकै बलात्कार भएको छैन। बलात्कार कसलाई भन्छ? निर्मलपन्था, यस्ता यस्ता बलात्कारलाई चाहिँ बलात्कारित भन्छ, त्यसलाई चाहिँ बलात्कारमा गनिन्छ भने अरूलाई चाहिँ म बलात्कार भन्दिनँ, पैसाको बलात्कार। यहाँ रात रातिभरि डिल हुन्छ, कति लाख दिन्छस्, नत्र भोलि म चौकी जाँदैछु, मैले त यहाँ हस्पिटलमा छु, मलाई त यहाँ एक दुईजना कुसुन्डेहरूले गरिरहेको थिए, त्यो कुसुन्डेहरू आफै कता कता गए, अहिले म खोज्दै गइरहेको छु, म आफैलाई थाहा छैन त्यो कुसुन्डेहरू मलाई मार्छु भनेर हिँड्ने, अहिले आफै मरे भन्ने सुनेको छु।
होइन, तपाईँलाई पनि आएको हो र त्यसरी फोन?
एउटा राँगलहरू चढाएको थिएँ दक्षिणकालीमा, अब बिस्तारै बिस्तारै त्यो कुसुन्डेहरूले पनि देख्छु म हालत। तपाईँ पनि त्यसमा पर्नुहुन्छ कि जस्तो लागिरहेको छ, विचार गर्नुहोस्।
होइन, तपाईँ चाहिँ नि के भन्नुहुन्छ अब जस्तो तपाईँलाई चौकीबाट आज ठेलेर निकालेको छ गलत
अब आज चौकीबाट ठेलेर निकालिए पनि भोलि पनि दिन आउँछ, आजको दिन गए पनि भोलि अर्को दिन आउँछ, दिन फर्किन पर्छ, समय आउँछ सबैको है।
होइन, सन्दीप लामिछानेको चाहिँ पल्साको भन्दा धेरै दशग्रह बिग्रेको हो।
सन्दीप लामिछानेलाई त छातीमा हात राखेर भन्छु, सन्दीप लामिछानेलाई हाम्रो पल्साभन्दा डेन्जर केस लाग्दैछ, यो कुरा चाहिँ याद गर्नुहोस्।
तपाईँले छातीमा हात राखेर भन्नु कुरो भनेपछि उनलाई 9.5को दशा लाग्यो हो त?
9.5को होइन, शनि सङ्कट उल्का भामरी सबै खनिया हो, नखनिया भए आज हातगढी लाएर ल्याउँथ्यो त, उसलाई त फुलमाला ल्याएर लाउँथ्यो त जहिले पनि। एयरपोर्टमा झर्न पाएको छैन, बिग फ्यान भन्थ्यो, आज त खोइ कसले भने बिग फ्यान, बिचरा रुँदैछ, सतीले सरापे देश भनेर घोप्टो परेर गौशाला चौकीको त्यहाँ त्यो गनाउने चौकीमा त्यो मुद गु गनाउने ठाउँमा गएर थुनिएर बस्न परेको छ। छैटौँ दिनमा भावीले लेखिएको जे भोग्न परेको छ त्यो भोग्न पर्छ सबैजनाले।
होइन, तर उहाँले चाहिँ नि आज मलाई हतकडी नलाइयोस् र चाहिँ मैले कोही आफन्तजन मान्यजनको, होइन मलाई सुन्नुहोस् न, मान्यजनको हातबाट केही चाहिँ दसैँको टिका लाउन पाएको म अझ चाहिँ हाँसी खुसी जान्थेँ भनेर भन्नुभएको थियो, तर उहाँलाई त्यो पनि दिएन होइन त?
नेपालको कानुनलाई अब मान्य जुन अब हामीले टिका लगायो भने मात्र हो, अब अरू मान्यजनहरू भने अब चुनाव आउला छ, भुँडी फर्काएर बसिया छ, पैसाको बोरा कता छ भनेर समूह आउँदैछन् भने अहिले नेपालको अर्थतन्त्र घटेर जिरोमा हो होइन, सबैजनालाई भोगमारी लगाइसकेका छन् यी नेताले गरेर भने अहिले मासु र भात खाएर ढाडिएर बसेको बेलामा सन्दीप लामिछानेको विषयमा बोल्न यहाँ एक दुईजना अब आउलान्, त्यो के भन्छन् यो सामाजिक सञ्जालमा भाइरल भएका साथीहरू, उहाँहरू आएर भोग्नु मात्र हो, के हुनेवाला होइन।
होइन, भाइरल कि भाइरस भन्नुभयो तपाईँले?
भाइरसहरू छन् एक दुईजना त भाइरस नै पनि छन्, अर्काको कुरा गरेर मानव जाउलोमा ताउलो पकाएर खाने मान्छेहरू एक दुईजना छन् भाइरसहरू। अब सन्दीप लामिछानेको कतिन्जेलसम्म भिडियो भाइरल बनाएर बस्छन् यो गौशाला चौकी बसिया, मलाई त बर्न परेको थिएन, किनकि मैले चाहिँ के भन्छु, साक्ष्यमा प्रकाश भुजेलको फ्रेन्डहरूलाई चाहिँ वास्तविक कुराहरू सुनाउनको लागि मात्र बोलिरहेको छु म, योभन्दा विषयमा बढी बोल्ने पनि छैन, किनकि भन्नै पर्दाखेरि एक दुईजना भाइरसहरू यस्तो छ कि युट्युबमा अनुहार नदेख्न पाइएदेखि रातभरि निद्रा पनि नलाग्ने। प्रकाश भुजेल आज भाइरल भएर फेरि आयो, ओहो यसलाई फेरि झर्न पर्छ भनेर कुनै कुनै धन्दा सेटहरू भित्र फेरि सेटिङ धन्दा लगाइसके, भोलि सिधाउनु पर्छ प्रकाश भुजेललाई भनेर पछि लगाएर चाहिँ, तर प्रकाश भुजेल पछाडि हट्नेवाला छैन।
होइन, जस्तो अब हामी अन्तिममा छौँ, यो केस चाहिँ एकदम गम्भीर विषय हो र हामी चाहिँ नि प्रहरी प्रशासन अदालत न्यायालय सबैलाई सम्मान गर्दै चाहिँ यो घटनाको निष्पक्ष छानबिन होस्, सत्य तथ्य सार्वजनिक होस् र चाहिँ नि दोषीलाई कडाभन्दा कडा कारवाही र निर्दोषीलाई चाहिँ नि तपाईँको छुटकारा मिलोस्, हामी यही भन्न चाहन्छौँ।
यो केस गम्भीर विषय हो।
तपाईँकोबाट आज चाहिँ नि नेपाली जनताहरूलाई के भन्नुहुन्छ, यस्ता घटनाहरू नघटाउनको लागि, यी घटनाहरू निर्मूल पार्नको लागि के के गर्नुपर्छ आज तपाईँ बताइदिनुहोस् त आज।
यो घटनालाई पहिलो प्रथम निर्मूल बनाउनको लागि 16 र 17 वर्षको केटीहरूलाई एन्ड्रोइड मोबाइल चलाउन दिँदै नदिनु बाउआमाले। बलात्कार त्यहाँबाट पनि घट्छ है। किन घट्छ भन्दाखेरि इमोसनल भनेको चाहिँ एकदम सेक्सी सेक्सी फिल्म हाल्ने हुन्छ युट्युबले, छोरीहरूलाई त्यहाँबाट जोस र पैसा आइसकेको हुन्छ, के गरौँ कसो गरौँ भन्ने हुन्छ।
होइन, तपाईँ पनि अघोरीको सङ्गतले त्यस्तै भयो कि क्या हो तपाईँ पनि?
अनि फेरि तपाईँ नाटक कुरा नगर्नु, म अघोरीको कुरा गरिरहेको छैन।
अनि कहाँ आएर ऊ गर्न थालिसक्नुभयो तपाईँ?
होइन, मैले भन्न खोजेको यो चाहिँ हुन्छ भन्न खोजेको क्या, 16 र 17 वर्षको केटी मान्छेहरूलाई चाहिँ तपाईँहरूले एन्ड्रोइड मोबाइल चलाउन नदिनु, फेसबुक चलाउन नदिनु, तपाईँहरूले पढाउन लाउने हो छोरीलाई, राम्रो सबक सिकाउन लाउने हो, केटासँग भेट्न नदिनुहोस्। 20 र 22 घटिसकेपछि बिहेको कुरा चलाइदिनुहोस्। अब नेपालको कानुनले 20 वर्षबाट माथि मात्र चाहिँ बाल विवाह लाग्दैन भने त भने पनि त्यही भएर 20 वर्षसम्म चाहिँ छोरीलाई एकदम तलाएर राख्नु होला।
हो।
अनि छोरी मान्छेहरूले पनि बुझ्न पर्ने कुरा, केटा मान्छे 12, 13, 14 वर्षको सानो सानो नानी बाबुहरू निक्लिँदै हुनुहुन्छ, यदि तपाईँ लभ गर्दै हुनुहुन्छ भने कक्रक्क पार्न विचार गर्नु। भोलि धामी झाँक्रीबाट पनि धेरै आएको छ यस्तो केस, डक्टरहरूबाट पनि धेरै गएको छ, सुध्रिनु। र बलात्कार भई भनेर मिडियामा आउने होइन, अनि चौकीमा जाने होइन, हुने बेलामा आफै हुने, अनि सो सल्लाह हल्लाले गराउने, आफ्नो इन्जोयले गर्ने, अनि पछि इन्जोय चाहिँ अलिकति गडबड हुन थालिसकेपछि बलात्कार कसैले पनि नभनौँ। आफ्नो इन्जोयले गरेकोलाई नि बलात्कार भनिन्छ त। जुन दिन बलात्कार गर्यो त्यही दिन बेलुका भन्नु पर्यो, बेलुका यदि गरिएको हो भने बेलुकै पुलिसलाई बोलाउनु पर्यो, 100मा फोन गर्ने, त्यस्तो बाटो मान्छेहरूले त ओछ्यानबाटै फोन गर्नु पर्यो, त्यसलाई भन्छ बलात्कार। भोलिपल्ट केस सेस नमिलेपछि अनि बलात्कारी भन्न पाइन्छ हो भने जोसुकै होस्, चाहे सन्दीपको होस्, चाहे जोसुकै होस्, नेपालभरको यदि दाजुभाइ दिदीबहिनीहरू यसरी नै बलात्कार फलानाले गर्यो, ढिस्कानाले बलात्कार गर्यो भने राम्रो राम्रो मान्छे सबै चौकीमा थन्किने भए। अनि नराम्रो नराम्रो पालो आइसक्यो, यहाँ कली बौलाइसक्यो, अरू केही पनि होइन। ढुङ्गा
भनेपछि अब के प्रकाश भुजेल पालो हो र भने?
प्रकाश भुजेलको पालो त सम्झिनी पानी छम्किनी भने जस्तै हो। जसले मेरो अगाडि आएर बोल्न आउँछ बङ्गा र त्यसको अगाडिको एउटै बाँकी रहँदैन।
हस्, thank you so much.
हस् हस्, जय भोलेनाथ, जय भोलेनाथ।
जय भोलेनाथ, नमस्कार।